हेलो हेलो, नमस्ते नमस्ते। आजको मर्निङ वाकको मेरो यात्रा छ, तपाईँहरूले देखिरहनु भएको छ। आज 5:30 भइसक्यो, ड्युटी गएर आएको। बाटोको अवस्था यस्तो छ, त्यही भएर सुनसान छ, सुनसान। यता गाडी हिँडिरहेको छ, रोडमा चाहिँ अलिकति चलपलै छ, त्यही हो। तपाईँहरू देख्नुभएको छ, यता गाडी बाटो भइहाल्यो भने म यता रोडमा कोठाबाट अलिकति यता निस्केर बिस्तारै यसो चिसो हावा, जाडोमा चिसो हावा खाइदिरहेको छु। के गर्नु, हावा पनि खानु पर्यो, टाइम पास पनि गर्छ। अब गएर टुप्लुक्क सुत्नुपर्छ। उज्यालो भएपछि लाटो खोसेर भन्छ नि, उल्लु उल्लु जस्तै हो, दिनभरि सुत्ने रातभरि ड्युटी गर्ने हो। यस्तै छ आजको मौसम, रातको परेछ, करिब करिब उज्यालो हुन लागिसक्यो। त्यहाँ अब 6 बजीतिर त उज्यालो भइहाल्छ होला चाहिँ, 5:45 हुन लागिसक्यो। करिब 5:30 बजीतिर अब निस्केर हिँडेको। यता बाटोको हाइवेको खबर यस्तो छ, तपाईँले देखिरहनु भएको छ ब्याकग्राउन्डमा। यही हो मेरो एरियाको अवस्था, यस्तो छ। खाना खाने हो, यसो बस्ने हो, अनि यसो गल्लीतिर डुल्ने हो। यो गल्लीमा, यस्तो गल्लीमा लखर लखर एकछिन हेरेको 4-5 मिनट, अनि उयो हिँड्नुपर्छ। अलिक कहिले कहिले यसो चिसोमा पनि चिसो हावा खानुपर्छ, मान्छे फ्रेस हुन्छ नि त। त्यही भएर हो। हरियाली छ मौसम, अहिले मस्त मौसम छ, गर्मी छैन, त्यति चिसो पनि छैन। रुख बिरुवाहरू हरियाली छमक्क ढापेको छ, वसन्त ऋतु लागेको छ यहाँ पनि मस्तले। त्यही हो। त्यो बिस्कुट लाउने यसरी हिँड्ने त होइन। यता बत्ती बलेर झल्ल अलिक उज्यालो जस्तो देखिरहेको हुनुभएको छ तपाईँहरूले। त्यस्तै छ मर्निङ वाकको अवस्था, अन्त ठाउँ छैन, यही हो मर्निङ वाक, सुटिङ स्पोर्ट, हरेक चिज यही हो, यही रोड हो। यतिमा सबै थोक गर्नुपर्छ। ओके, अब म कोठातिर गएँ, चपक्क सुत्ने, भोलि राति उठ्ने, ट्याक्कै पैसा कमाउनु जानुपर्छ फेरि। के गर्ने साथीहरू छ, यो रुखहरूमा कति चरा छ होला है। नेपालतिर भए त ट्याक्क गुदुलीले प्यास्ट पार्न हुन्थ्यो, के गर्नु पाइन्न यता। ओके, अहिलेलाई गएँ अब रुमतिर।